Welcome छ है सुरेश थापा मगर च्यानलमा सबैलाई स्वागत छ। हामीहरू चाहिँ अस्ति ईदको मौका पारेर हामी चाहिँ घुम्न गएको थियौँ होइन, बर-दूबाईमा मिना बजार साइडमा। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई यो ठाउँ, यो प्लेसहरू चाहिँ होइन। ठ्याक्क पानी परेको थियो, मौसम पनि सुहाना सुहाना थियो, लास्टै मजा लागिरहेको थियो त्यतिखेर। टक्क होइन, साथमा एक कप चिया र एउटा चिया सुट भइदिए झनै राम्रो हुन्छ भनेर चाहिँ हामी चाहिँ लाग्यो क्या फेरि। अनि अलि भित्र गयो, कस्तो हुन्छ भनेर मैले साथीहरूलाई भनेँ, कहाँ छ देखा न चिन्न भनेर मैले भन्न लगाएँ उनीहरूलाई होइन। कति खुसी भएँ क्या म होइन, यसो गएको पानी परेको मौसम, टक्क हातमा एउटा चिया भए झन् राम्रो हुन्छ भनेर यिनीहरूलाई मैले रिक्वेस्ट गरेँ, तर केही छैन। अनि त्यसैको भोलिपल्ट चाहिँ हामीले चाहिँ के प्लान गऱ्यो भने अब जान्छु भनेर सोच बनायो क्या, भोलि चाहिँ गरौँला यो प्लान सक्सेस हुन्छ भनेर चाहिँ हामी भोलिपल्ट गयौँ। भोलिपल्ट चाहिँ गएर हामी त्यहाँ बसेर चिया सिया मटका चिया खायौँ। अनि हुक्का तान्ने भन्थ्यो, हुक्का नतान म खान्न भनेर भने। त्यसपछि हामीले एउटा छोटो जहाज चाहिँ बुकिङ गरेर चाहिँ हामी 8जना चाहिँ लाग्यौँ है। अनि 8जना चाहिँ लागे बुकिङ गर्नको लागि होइन। अनि 8जनाले चाहिँ बुकिङ गरिसकेपछि चाहिँ हामी टक्क गएर चाहिँ अब सर्लक्क के गर्ने भन्दाखेरि हामी आफै गएर बस्ने। अझै मैले भनेको म पनि कुदाउँछु मलाई दिएँ भनेको मानेन। अनि त्यसपछि ल ठिक छ आफै कुदा भनेर हामीले छोडिदियो क्या यसलाई। अनि हामी सबैजना चाहिँ रमाइलो गर्न थाल्यो, हामीले फोटोहरू खिच्न थाल्यो रमाइलो। अनि हामीले 1 घन्टाको बुकिङ गरेर हामी चाहिँ लाग्यो उतातिर रमाइलो गर्दै होइन। अनि भ्यूहरू चाहिँ एकदम राम्रो थियो होइन, मजाको। अझै लामो खालको व्हाइटवाला चाहिँ अर्डर गरौँ भन्थ्यो, तर चाहिँ देखिनँ। पछि थाहा भयो कि व्हाइटवाला त पर पाउने रहेछ होइन। तर ठिक छ, यो भयो भने हामीलाई चाहिँ काम चलाउ भइरहेको थियो। यस्तो मजा आयो, यस्तो मजा आयो होइन। यति मजा मलाई जिन्दगीमा बिहे गर्दा पनि आएको थिएन क्या है। घुम्दाखेरि यति मजा आउँदो रहेछ यो है। ओहो, सुहाना मौसममा हामीले सबले एक एक पोज हान्न थाले, फोटोसोटो खुट्टा च्याती च्याती पोज हान्न थाले, हात खुम्चाइ खुम्चाइ पोज हान्न थाले होइन। एकदम खुसी लाग्यो मलाई एकदम। म पनि के कम्ती थियो र मैले पनि दिइहालेँ पोज होइन, टाटो देखाइ देखाइ होइन। त्यसपछि सबैले पालै पालो पोज हान्यो, भ्यूहरू यति मजाको थियो है। अनि हाम्रो चाहिँ यो भाइ चाहिँ एकदम ह्यान्डसम थियो, अनि उता विजय सर होइन, एकदम सबैजना मिलेर चाहिँ यस्तो राम्रो राम्रो भिडियो। अनि सन्तोषको पोज डिफ्रेन्ट छ होइन, लुक लाइक गुन्डा होइन। अनि ठिक छ, जे भए पनि हाम्रो साथीहरू होइन, यति रमाइलो गऱ्यो, यति मजा आयो, इन्जोय गऱ्यो होइन। सायद हामीसँग केटीहरू भइदिएको भए चाहिँ एकदम दुःख पाउँथ्यो क्या हामीले, तर हामी केटै केटा भएर लास्ट मजा आयो होइन। तर केटीहरूलाई भएको भए चाहिँ मैले चिमटेर लगाएको थिएँ, किनभने मलाई त्यति केटी नै मन पर्दैन क्या। अनि we are very happy है, we are very enjoy to हामी केटाहरू मात्रै लास्ट मजा आयो। अनि विजय सरको पोज देख्दा झन् झन् खुसी लाग्यो मलाई होइन। अनि पोज त उहाँबाट सिक्नुपर्ने रहेछ पोज भनेको के हो भन्ने कुरा चाहिँ होइन। पोज आकाश हेरेर दिन्छ, जमिन हेरेर दिन्छ, कहिले हात टक्क मिलाएर राख्छ। एकदम खुसी लाग्यो क्या विजय सरको पोज देखेर। तर लजाउनु पनि भएको थियो बेचारा होइन, तर ठिक छ, खुट्टा च्याती च्याती राख्नु पनि त पोजै त हो नि होइन। अब कतिचोटि खुट्टा वेटरहरू आएको थिएन। अनि हामी गफसफ माऱ्यौँ, अब के चाहिँ खाने, मटन खाने कि चिकन खाने, के के छ सोधौँ न पहिले भन्ने भयो। वेटरलाई बोलाएर हामीले मेनु सेनु माग्नु कोसिस गरिरहेको थिएँ। वेटरले एकछिनमा बिजी छु एकछिन भनेर भन्यो। ल ठिक छ त बिजी नै भइराख भनेर चाहिँ हामी चाहिँ गफ दिन थाल्यौँ। पछि आयो वेटर, आएपछि चाहिँ हामीलाई मेन्यु र एउटा पेपर दियो। अनि मैले चाहिँ बाहिरको भ्यूहरू हेरेँ, एकदम बबाल लाग्यो मलाई चाहिँ यहाँदेखि चाहिँ बाहिरको भ्यू। त्यसपछि मैले क्यामेरा साइडमा राखेर चाहिँ मैले के भने भने ल मन्डीमा के खाने भनेर भने केटाहरूले भने अब मटन खाने हामी होइन, मटन खानुपर्छ, मटनमा एकदम तागत छ, मटन खायो भने हामीले कमसेकम 2 किलोमिटरसम्म हिँड्न सक्छौँ भनेर चाहिँ जोस जाग्यो क्या। हाम्रो सबैको सोचअनुसार हामीले मटन खाने डिसिजन लियो, मटन मन्डी। अनि हामी फेरि कुरा गर्न थाल्यो, अब के गर्ने भनेर कुरा गर्न थालिसकेपछि चाहिँ अनि अहिले मैले भने जस्तै क्या फेरि अब यो रुम त सानो छ के गर्ने भनेर भन्दाखेरि चाहिँ उताको रुम चाहिँ अलिक एम्टी हुन लाग्यो भनेर मैले खबर सुन्न चाहिँ पाए हुन्थ्यो भनेको मात्रै के थियो, ठ्याक्कै फेरि उताबाट रुम खाली छ उतापट्टि जाउँ भन्ने खबर आयो। अनि त्यसपछि चाहिँ ल ठिकै छ, उतातिर रुम खाली छ, ठुलो प्लेस छ भनेर त्यसले सङ्केत दिइसकेपछि मैले चाहिँ ल हिँड भनेर भनेँ। अनि हामीहरू चाहिँ सबैजना अब प्लान बनाएर ल जाउँ न त, त्यति के गर्ने, के बस्ने बसिहाल्यौँ, अल्छी लागिरहेछ भनेर भन्यो। अनि होइन हेरौँ न अझै खानेकुरा केही छ कि नयाँ भनेर खाता पल्टाउनु लाग्यो हामीले होइन, मेनु खाता भनेको मेनु होइन, मेनु पल्टाउनु लाग्यो। त्यसपछि मेनु हेऱ्यो होइन, म पनि बाहिरबाट आएँ।
अनि हामीहरू चाहिँ सबै गरेर अनि डिसिजन पहिले नै लिइसकेको थियो, मटन चाहिँ अर्डर गऱ्यो भनेर, मटन अर्डर गऱ्यो भनेर हामीले पहिले डिसिजन लिइसकेको थियो। तर ठिकै छ, केही छैन। अरू खानेकुरा के छ भनेर नयाँ हेरिरहेको थियौँ हामी मेनु पल्टे पल्टै। अनि क्यामेरा अगाडि आएर हाम्रो सोधिपछि अनि मैले भनेको त्यहाँ छाड, त्यहाँ नबस, क्यामेरा छ भनेर मैले उसलाई हटाइदिएँ। अनि हामी फेरि अब मेनुतिर तर्फेर हामी मेनु चाहिँ हेरिरहेको थियौँ होइन, के गर्ने भन्ने कुरा भइसकेपछि चाहिँ अब यो खाइसकेपछि कहाँ जाने भन्ने भनेर चाहिँ पहिले नै प्लान बनाइरहेको थियो। तर मैले भनेको चुप लगाएर बस, अहिले पहिले इन्जोय गर, खा, रमाइलो गर, त्योभन्दा ठुलो कुरा चाहिँ मोबाइल भनेर मैले मागेँ। मोबाइल मागिसकेपछि चाहिँ अनि मैले के गरेँ भने चाहिँ नि, अनि हामीले चाहिँ अब रेडी हुनु पऱ्यो भनेर चाहिँ हामी रेडी भयो है। अनि म सबैको अनुहार हेरेर खुसी एक्साइटेड थियो, हाम्रो सबिन भाइ पनि होइन धेरै एक्साइटेड थियो। जेसी भाइ चाहिँ ह्यान्डसमै बिचरा पसिना आएको थियो नि त, अनि त्यो भएर पुछ्दै बसिरहेको थियो होइन। अनि हामी चाहिँ एकदम खुसी थियो क्या, कस्तो चाहिँ होला आजको नयाँ मन्डी भन्ने सोच बनाएपछि है। अनि टक्क एकछिनपछि चाहिँ अब आइहाल्छ नि भनेर मैले तिनीहरूलाई भनेँ। अनि म चाहिँ यस्तरी खान्छु भनेर चाहिँ रोशनले भन्यो मलाई। रोशनले के भन्यो भने म खसीको नसा चपाउँछु भनेर भन्यो। मैले रोशनलाई भनेको नचपा, सन्तोषले चपाउँछ खसीको नसा भनेर भन्यो। त्यसपछि मैले मेरो मन मानेन, दुइटा चपाउँछु भनेर हात देखाएँ। ल ठिक छ, बाहिरको भ्यू हेरौँ भनेर भन्यो। अनि मैले फेरि क्यामेरालाई चाहिँ टर्न अफ गरेर चाहिँ खानाको लागि अर्डर गरेँ। सुप आयो। सुपको साथसाथमा मलाई रोशनले के भन्यो, मलाई खसीको नसा चाहियो भनेर भन्यो होइन। मैले भनेको सुप खा पहिले होइन, सुपमा खसीको नसा आउँदैन भन्दाखेरि हाम्रो विजय सर चाहिँ हाँस्नुभयो क्या, एकदम खुसी लागेको थियो। तर रोशनले चाहिँ खसीको नसा एकदम मन पराउने रहेछ, एकदम ह्याप्पी रहेछ त्यो चाहिँ होइन। अनि हामीले केही नभनेको होइन, अनि हामी सुपलाई खानेतिर लाग्यो है। हामी चाहिँ सुपहरू खायौँ होइन। अनि सुपमा चाहिँ त्यसै त्यसै त्यो रातो रातो पिकल्स हाल भनेर भन्यो होइन। अनि हाल्यो, कस्तो मिठो लाग्यो भनेर भन्यो। मलाई पनि मेरो मुखबाट पनि पानी तप तप चिरहेको थियो, म पनि चाख्दिनँ त रातो पिकल भनेर चाहिँ सोच बनाइरहेको थिएँ होइन। अनि विजय सरलाई भन्यो कस्तो छ स्वाद भनेको, एकदम मिठो छ भनेर भन्यो। आमाम यस्तो मिठो लाग्यो कि खसीको सुप पनि होइन। टक्क खसीको सुपमा चाहिँ मैले अनि सोचेँ अब चाहिँ म पनि हालेर खान्छु, पहिले यत्तिकै चाख्छु, त्यसपछि मिठो भएन भने म त्यो हाल्छु भनेर सोच बनाएँ। तर मिठै थियो है, यति मिठो थियो। अनि त्यसपछि बिस्तारै गएर मैले चाहिँ अब म टक्क यसो हेरेँ कसरी खान्छ सन्तोषले भनेको, सन्तोषलाई खसीको नसा छैन दुइटा भनेको, तर यो सुपमा खसीको नसा भए यति मिठो हुन्छ भनेर भयो। सबलाई सोधेँ मैले पालै पालो, रोशन चाहिँ खसीको नसा दिएन भन्दै थियो। अनि हाम्रो सुदीप चाहिँ भन्दै थियो यार खसीको नसा आएन भनेर हाँसिरहेको थियो क्या जेसी भाइलाई चाहिँ। त्यसपछि खानेकुरा आयो है, आम्मामा खसीको फिला यता हेर न, यो खसीको फिला खाँदाखेरि यति रमाइलो भयो क्या। त्यसपछि मैले क्यामेरा उता राख, साइडमा राख, अब म हात सर्काएर खान्छु भनेर भन्यो। अनि मैले हात सर्काएर खान सुरु गरेँ है। पहिले पहिले अलिकता खाएर चेक गरेँ, मिठो लाग्यो। त्यसपछि राइस पनि हालेँ। रोशनलाई मैले भनेँ त चुप लाएर खान, के फोटो खिचिरहेको खाने बेलामा त मैले भनेर भनेँ। ल ल एकछिन खिचौँ न, इन्स्टामा राख्छु भनेर भने। ल ठिक छ राख भने। अनि हामी सबैजनाले खान सुरु गऱ्यौँ। यति मिठो भयो, यति मिठो भयो होइन, मा त यस्तो त कहिले पनि भएको थिएन कि होइन, यति मिठो। मासु पनि एकदम मिठो थियो होइन। अनि खसीको नसा देखेर रोशन एकदम खुसी भयो होइन। अनि दुई दुईवटा नसा खाइरहेको थियो हाम्रो सन्तोषले, सन्तोष पनि धेरै खुसी भइरहेको थियो कि है। अनि हामी सबैजना मिलेर हाँसीखुसी खसीको नसा खायौँ होइन, रमाइलो गऱ्यौँ। अनि हामीले त्यो मन्डी फुल फिनिसिङ बनाउने कोसिस गऱ्यौँ होइन। यत्रो ठुलो थालीमा होइन आधी मटन छ होइन, कसरी खाने होला यसलाई भन्ने कन्फ्युज भइरहेको थियो। तर हामीले डगारी डगारी भए पनि, बेल्ट खोली खोली भए पनि होइन, प्यान्ट तल सारी सारी भए पनि यसलाई चाहिँ सकाउने कोसिस गरिराखेँ। कन्टिन्यू हामी दिइराखेँ, हामी खाइराखेँ होइन, एकदम खुसी भइरहेको थिएँ होइन। अनि सन्तोषले चाहिँ नसा चपायो बिचरा, कति दुइटा नसा चपायो। रोशनले चाहिँ नसा चपाउँछ भने एकदम पहिले नै खुसी भइरहेको थियो, तर उसले नसा चपाउनु पायो होइन, खुसी भइरहेको थियो सबैजनाले। सलादहरूसँग सबै खायौँ हामीले, सलाद तलाद केही नराखेन, भोकको बेलामा एउटै के राख्ने हड्डी पनि चपाइदिन्छु भनेर सोचेँ मैले। तर यसो सोचेँ हामी कुकुर त होइन भनेर नि मैले त्यो कुकुरको अधिकार चाहिँ हामीले नखोसौँ भनेर हड्डी चाहिँ त्यहीँ छोड्ने कोसिस गरेँ, प्रयास गरेँ, तर छोड्यो पनि हामीले होइन। रोशनलाई चाहिँ नसा एकदम मनपर्ने रहेछ, त्यसले नसा चपाइरहेको थियो। मैले भनेको नसा चपाउन छोड, भात खा खुरु खुरुको होइन, मासु खा, त्यत्रो मासु छ त किन नसा चपाउँछ भनेको, त्यो कुरा पनि सही हो भनेर रोशनले चाहिँ नसा चाहिँ गोजीमा चपाएर सफा गरेर नसातिर गोजीमा हालेर लग्यो, पछि खान्छु भनेर। तर ठिक छ, त्यसो राख्न त खान त नसा भनेर मैले भनेँ। अनि खाइसक्यो होइन, रमाइलो भयो होइन, खाँदै थियो। मलाई त ढ्याम्म भइसकेको थिएन, म त नखाने अब मलाई भयो, मलाई चाहिँदैन, पुग्यो भनेर भनेको। अँ यो सिध्याउनु पर्छ नत्र अन्नले सराप्छ भन्ने भयो।
हामी नेपाली त हो नि होइन, अन्नले सराप छ भनेर हामीले खान सुरु गऱ्यो। अनि खाएँ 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 यति बनाइदियो, हड्डी बाँकी राखेको थियो होइन। हामी एकदम मजबुत थियो। अनि मैले रोशनलाई भने अघिको नसा खोइ भनेर हामी डिस्कसनले अघिको नसा खोइ भन्दाखेरि सन्तोष र हाम्रो के अरे सबिन भाइले भने रोशन लिएर गएको छ भनेर भने, ए ल ल ठिक छ, पछि हामी हेरौँ न के गर्दो रहेछ भनेर हामी हाँसेँ त्यहाँनिर सबैजना मिलेर। अनि भने मैले त नसा खाइदिएँ भनेर भने हाम्रो सन्तोषले। हामी एकदम खुसी भयो, हामी एकदम दामी रमाइलो भयो। अब चाहिँ अब कहाँ जाने भन्ने प्लानको लागि सोचिरहेको थिएँ। त्यसपछि चाहिँ होइन हामी अब के गर्ने भन्ने सोच बनाएँ। अनि रमाइलो गऱ्यो हामीले, यति रमाइलो गऱ्यो यति रमाइलो गऱ्यो, आज चाहिँ एकदम रमाइलो भयो भन्ने कुरा भयो। अनि हामीले सर्लक्क सबै खाइसकेपछि चाहिँ अनि हामी हिँडिरहेको थियौँ कि अब कहाँ जाने भन्ने, अब कहाँ गएर के चाहिँ चाख्ने भइरहेको थियो होइन। अब खाना त खाइसकेको थिएँ, अब नयाँ खानेकुरा के चाख्ने भनेर मैले उसलाई भन्यो। अनि हामी चाहिँ गयो, ठिक छ जाउँ, अब भोलि आउँला भनेर चाहिँ अनि हामी अबुधाबीको ट्रिपको लागि यहाँ बर-दुबईदेखि हामी चाहिँ छुट्टिने कोसिस गऱ्यौँ है। सबैलाई bye bye, thank you so much watching my YouTube channel. सबैले सब्सक्राइब गरिदिनु होला। तपाईँको प्यारो सुरेश थापा मगर, काँधे सोल्टी है। Lots of love everyone, thank you so much, bye bye.